It's me Vishal. अहिले चाहिँ हामी मन्दिरतिर जाँदैछौँ। दिउँसोको काम चाहिँ भ्याइयो। सो मन्दिरतिर चाहिँ हाम्रो सियो पनि जाँदै होइसिन्छ। त्यसपछि विनोद दाई भाइ भनिदिनु त ब्लगमा,
Hello,
welcome to my blog.
thank you brother.
अनि यहाँ चाहिँ हाम्रो शालिग छ, त्यो म अलिकति ड्रोन सट पनि देखाइदिन्छु शालिगको। सो अहिले चाहिँ हामी यति हेरौँ यहाँबाट। अहिले चाहिँ हामी यहाँ शालिग नजिक छौँ। म चाहिँ अलिअलि शालिगको सिनेमेटिक देखाउँछु। अहिले चाहिँ हामी माथि देवीथान मन्दिर जाँदैछौँ। देवीथान मन्दिरको मुख्य इन्ट्री गेट चाहिँ यही हो है। सो हामी तिनजना जाँदैछौँ। अनि त्यहाँ पनि अलिअलि खिचिदिउँ भनेर जानु लाग्यो हामी चाहिँ। भरे इन्डिङमा पनि खिच्नुपर्छ। सो अहिले चाहिँ हामी माथि जान्छौँ। देख्न सक्नुहुन्छ बाउन्डरको भ्यू अहिलेको यस्तो छ है। अनि बिहान चाहिँ एकदमै धेरै पानी परेको थियो, अनि भ्यू नै कस्तो एकदमै धेरै अलि काम नै हुन्न कि जस्तै फिल भइरहेको थियो, तर जसो तसो कार्यक्रम चाहिँ सक्यो आजको लागि चाहिँ। अब त्यहाँ अलिअलि घुमिन्छ, त्यसपछि हामी फर्किन्छ। सो हामी चाहिँ यो सानो देवी मन्दिरको मन्दिरमा आइपुग्यौँ है। अब चाहिँ माथि चाहिँ अलिक ठुलो छ, त्यहाँ हामी पुग्नै लाग्यौँ। अब चाहिँ पुग्छौँ मलाई एकछिनमा जाउँ। सो दाइलाई चाहिँ एकदमै गाह्रो भइरह होला, म बुझ्न सक्छु।
होइन,
तपाईँ सुती खाने बानी पऱ्यो है। आजभोलि अझै फुटसल गएर होला दाइ अलिअलि एक्टिभ हुन थाल्नुभयो। हाम्रो विनोद दाईको नि युट्युब च्यानल छ, गएर भिजिट गरिदिनु होला। अब बाउन्डा खाने विनोद दाई नै हो, लम्बी खानुपर्छ विनोद दाईले। सो बाउन्डा आयो भने चाहिँ घुम्नै पर्ने ठाउँहरू चाहिँ हो यिनीहरू चाहिँ। कालिका मन्दिर कि देवीथान मन्दिर दाइ?
देवी मन्दिर
देवी मन्दिर। म सानोमा पूजा गर्न आएर नै अहिलेसम्म नि मन्दिरै थाहा नरहेछ।
पहिला चाहिँ देवी थान हो होइन, त्यो थान बनाएको अहिले चाहिँ मन्दिर बनाएको देवी मन्दिर हो।
पहिला नि मन्दिर ठ्याक्कै त्यही हो र, अलिकति यतातिर थियो कि तलतिर थियो होइन र? मलाई त्यस्तै लाग्थ्यो कि सानोमा हामी सरस्वती पूजा पनि यहाँ जस्तो लाग्थ्यो मलाई। हामी चाहिँ अहिले मन्दिरबाट फर्किसक्यौँ। अनि त्यही नै अब चाहिँ म तलै गएर भेट्छु। हामी चाहिँ अहिले निस्किन लागिसक्यौँ, हाम्रो काम चाहिँ टोटल्ली भइयो। अब चाहिँ हामी बेसर फर्किन्छौँ। अहिले चाहिँ लगभग 5 या 5:30 भइसक्यो।
अनि अब चाहिँ हामी बल्ल फर्किँदैछौँ। अनि अब बाटोमा कतिको बनाउन मिल्छ, बनाउन मिल्यो भने चाहिँ मिल्यो, नत्र चाहिँ म एकैचोटि व्यस्त गरेर भेट्छु कि त एडिटिङ गर्दाखेरि भेट्छु है। त्यही नै अब गएपछि नि अलि थाक्या हुन्छ नि त, त्यही भएर मैले कहिले काहीँ ब्लग नै खिच्दिनँ क्या। अनि त्यही नै हो, अब चाहिँ बाटोमा कतिको मिल्छ नि खिच्छु। सो अहिले चाहिँ हामी भुलभुले आइपुग्यौँ। अनि यहाँ चाहिँ फुटबल हुँदै थियो जस्तो लाग्थ्यो, आज त भयो सकिसक्यो होला। दाइले चाहिँ मलाई यस्तो बिल्ला हान्नु भयो क्या बाटो बाटोमा, हो कि होइन? हो कि होइन भन्नु?
होइन।
दाइले चाहिँ मलाई लास्टै बिल्ला हान्नु भयो है बाटो बाटोमा।
ए यहीँ होला है फुटबल भयो।
अँ यही हो, यहाँ माथि चाहिँ फुटबल भइरहेको थियो कि। ए आज फाइनल थियो जस्तो लाग्यो तर। सो यो बाटोको हालत चाहिँ एकदमै खराब छ। भिडियोग्राफरलाई सजिलो, फोटोग्राफरलाई सजिलो चाहिँ छैन, यस्तो अप्ठ्यारो बाटो हिँड्नुपर्छ है। त्यही भएर सबैजनाले अन्डरस्ट्यान्डिङ के भन्छ दाइ त्यसलाई बुझ्नुपर्छ, त्यो मिलाएर बुझ्नु हो। अनि यहाँ चाहिँ बाटो बन्दै भएर नि होला कि यस्तो भयो कि, यो ढलहरू के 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 बनाउँदैछ नि त, अनि त्यही भएर पनि यस्तो भयो होला। अनि त्यही नै भुलभुलेको मेन बजार चाहिँ उतापट्टि हो कि, तर खासै अनि यहाँ चाहिँ यो प्रोजेक्ट सुरु भएपछि नै पहिला नि घर चाहिँ थियो होला, तर त्यति साह्रो नोटिस त हुन्थेन। अनि पछि प्रोजेक्ट सुरु भएपछि चाहिँ यहाँतिर नि घरहरू हुन थाल्यो, नत्र पुरानो बजार चाहिँ उता हो क्या। यहाँ थाहा कि थाहा दाइ तपाईँलाई? ए तपाईँ त के हो पहिला मोमो खाएर आएँ त यहाँसम्म, तर नखाइराख्नु होला है, कहाँ खाएन भने होइन।
हो। थाहा हो। यस्तो चढेको हो।
यो चाहिँ नयाँ भुलभुले, त्यो चाहिँ पुरानो भुलभुले चाहिँ साँगो कटेर जानुपर्छ। आवाज चाहिँ नआइरह होला, त्यस्तै हो बाइकतिर हिँड्दाखेरि खासै आवाज आउँदैन, बुलेटकै आवाज सुन्नु ल, केही नि हुन्न, म्यानेज गरेर सुन्नु ल बुलेटकै आवाज। सो अहिले चाहिँ हामी सुरुङ मार्ग छिरिसक्यौँ। Let's see, हिजो मैले भिडियो बनाएको थिइनँ नि त, अनि दाइले भिडियो बनाऊ कि बनाऊ भन्नुभएको थियो क्या, त्यही भएर आज चाहिँ मैले भिडियो खिच्थेँ है। आवाज कस्तो दामी आइरह होला। यहाँको भिडियो कति खिच्ने, पहिला पहिलाको भ्लगमा मैले हालिसकेको थिएँ कि, अनि त्यही भएर अनि मलाई यहाँको भिडियो अलिक खिच्न मन लाग्दैन कि। अनि हिजो दाइले खिच कि खिच भन्नुभएको थियो, अनि आज चाहिँ त्यही भएर मैले भिडियो नि खिच्थेँ है त। दाइलाई देखाइदिन्छु बरु म देखिन्न। अब यहाँदेखि चाहिँ नन स्टप पिच हो क्या, फेरि
मलाई त फेरि जानु मन लागेको छ पछाडि।
फर्क्यौँ फर्क्यौँ रिटर्न छ क्या फेरि। सो अहिले चाहिँ म फाइनल्ली बाउन्डरको भ्लग एडिट गर्दै थिएँ, अनि राम्रोसँग सुतेको थिएन नि त, अनि त्यही भएर अनि अहिले चाहिँ ठ्याक्कै सुत्दा सुत्दै मैले भ्लग एडिट गरिरहेको थिएँ। जस भ्लग ठिक ठिकै भएको रहेछ है। Thank you for watching this video. च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अनि तपाईँहरूको सपोर्टको एकदमै धेरै जरुरत छ है, प्लिज सपोर्ट चाहिँ गर्नु होला सक्दो। अनि हामी नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। आजको लागि चाहिँ यति नै। Thank you for watching this video. Bye bye.